सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ। आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, पछिल्लो केही दिन यता डोजरको चर्चा थियो, अर्थात् अनाधिकृत बस्ती, सुकुम्बासी बस्ती हटाउन सरकारले जसरी डोजर प्रयोग गरेको थियो, अर्थात् त्यसलाई खाली गराउने जुन अभियान थालेको थियो त्यसको चर्चा थियो। भलै हिजोदेखि अर्को चर्चाको विषय अध्यादेश बन्न पुगेको छ र यति बेला सरकारले राष्ट्रपति समक्ष पठाएका 5वटा अध्यादेश र त्यो अध्यादेश मार्फत सत्ता चलाउन खोजेको सरकारको रणनीतिलाई लिएर पक्ष र विपक्षमा तर्कहरू सुरु भइरहेका छन्। प्रतिपक्षी दलहरूले त आज बैठक नै बसेर अध्यादेश ल्याउने सरकारको यो योजना आपत्तिजनक रहेको भनेर टिप्पणी गरेका छन्। यता सत्ताको बागडोर सम्हालेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकबाट भने अध्यादेश आवश्यकताका आधारमा ल्याइएको र अध्यादेश कुनै दल फुटाउन अथवा कुनै दल जुटाउनका लागि नभएर आवश्यकताका आधारमा अध्यादेश ल्याइएको भनेर दावी गरेको छ। यो विषय यति बेला निकै चर्चामा छन्। अध्यादेशलाई लिएर राष्ट्रपतिको पदसँग पनि जोड्न थालिएको छ, अर्थात् अध्यादेशले राष्ट्रपतिलाई सकस पार्ने र अध्यादेश राष्ट्रपतिले पास नगरिदिए भने, अर्थात् अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भएन भने राष्ट्रपति हटाउने सम्मका चर्चा समेत चल्न थालेका गाईगुईहरू यति बेला बजारमा चलिरहेकै अवस्था छ। अर्कोतर्फ सुकुम्बासी बस्तीहरू अनाधिकृत रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई हटाइएको विषयलाई लिएर पनि चर्चा छ। विश्वविद्यालयहरूमा विद्यार्थी संगठन खारेजीको माग र खारेजीको तयारी सरकारले थाल्दै गर्दा विभिन्न विद्यार्थी संगठनहरूले दिनहुँजसो यसको विरोध गरेका छन्। कहिले मार्च पास गरेका छन्, कहिले कोण सभा गरेर आपत्ति जनाएका छन् भने यति बेला काठमाडौँ उपत्यकामा भारी वर्षा भइरहेको छ। बीपी राजमार्ग हिजो केही बेर खुले पनि हिजो रातिदेखि फेरि अनिश्चितकालका लागि स्थगित गरिएको छ, अर्थात् अनिश्चितकालका लागि बाटो सडक प्रयोग गर्नका लागि बन्देज लगाइएको खबर प्राप्त भएको छ। यता नेपाली काङ्ग्रेसले आफ्ना केही नेताहरूलाई कारबाहीको सिफारिस गरेको छ र केही नेताहरूको कारबाहीको सिफारिस तत्कालका लागि स्थगन गरेको छ। कान्छाराम तामाङ, जो पूर्व राज्यमन्त्री समेत भइसकेका व्यक्ति, कान्छाराम तामाङ अर्थात् पूर्णबहादुर तामाङ, उनी जिल्लाको सभापति समेत थिए र उनलाई जिल्ला सभापतिको काम कारबाही रोक्नका लागि सिफारिस गरिएको छ भने पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का को जुन कारबाहीको सिफारिस गरिएको थियो त्यसको लागि तत्काल स्थगन गरिएको खबर छ भने नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलका अध्यक्षले राजीनामा दिएका छन्, अर्थात् विद्वान गुरुङले तरुण दलको अध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। उनले पार्टीलाई सहज रूपमा अगाडि बढाउनका लागि र लामो समयसम्म तरुण दल विधिसम्मत विधानसम्मत छनौट हुन नसकेको र नेताहरूको टिके प्रथाबाट नेतृत्व चयन हुँदै आएकोमा विद्वान गुरुङले अब नयाँ तरुण दल गठन होस् भन्नका लागि आफूले राजीनामा दिएको भनेर उद्घोष गरेका छन्। भलै पार्टीका गतिविधि, नियम र अनुशासनभित्र आफू रहने समेत उनले बताएका छन्। दर्शकवृन्द, यिनै चर्चा छन्। यिनै चर्चाका विषयमा आज हामी चर्चा गर्नेछौँ। खास गरी अध्यादेशका बारेमा भएका पक्ष र विपक्षका बहसका बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ र यहाँहरूले पनि सरकारले जुन राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेको छ र राष्ट्रपतिले अहिले अध्ययनका लागि ती अध्यादेशहरूलाई रोकिराखेको अवस्था छ र यहाँसम्म कि अध्यादेश मार्फत राष्ट्रपतिलाई अप्ठ्यारो पार्ने र राष्ट्रपति पदलाई त्यहाँबाट हटाउने अर्थात् रामचन्द्र पौडेलका ठाउँमा अन्य नयाँ राष्ट्रपति बनाउने चलखेलसम्मका कुराहरू समेत यति बेला सुरु भएको अवस्था छ। यो विषयमा यहाँहरूलाई के लाग्छ, आफ्नो धारणा राख्नुहोला। यसैबीचमा भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई हामी स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन, यहाँहरूसँग संवाद गर्दै गर्दा यहाँहरूले टेलिभिजन को साउन्ड म्युट गरिदिनु होला अथवा भल्युम सानो गराइदिनु होला, संवादका लागि सहज हुन्छ। दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन, उहाँसँग हाम्रो संवाद सहज रूपमा हुन सकेको छैन। उहाँले टेलिभिजनको साउन्ड अन गर्नुभएको छ अर्थात् भल्युम बढाइदिनु भएको छ र हामीसँगको संवाद भन्दा उहाँले टेलिभिजनमा पुगेको यो आवाजलाई आधार मानेर हामीसँग बोल्दै हुनुहुन्छ, जसका कारण पनि उहाँ र हामी बीचको संवादमा असहजता भएको छ, जसका कारण पनि सहज रूपमा आम दर्शकले जसरी टेलिफोन गरेर आफ्नो विचार राख्नुहुन्छ त्यो राख्न असमर्थ हुने कुरा हामी यहाँहरूलाई जानकारी गराउँछौँ। यहाँहरूले टेलिफोन गर्दै गर्दा आफ्नो विचार राख्दै गर्दा टेलिभिजनको साउन्ड कम गरिदिनु होला अथवा म्युट गरेर हामीसँग संवादमा जोडिनु भयो भने पक्कै पनि तपाईँ र हाम्रो बीचको संवाद सहज हुन्छ, जो आम दर्शकले समेत सहज रूपमा सजिलो रूपमा सुन्न र देख्न सक्नुहुनेछ। अध्यादेशकै चर्चा हामी गरिरहेका छौँ। खास गरी पाँचवटा अध्यादेश सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अवस्था छ। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ, त्यसपछि हामी अध्यादेशको थप चर्चा गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म केपी पराजुली, काठमाडौँ।
केपी पराजुली, काठमाडौँ। हजुर
हजुर, मेरो भनाइ चाहिँ यो सरकारले ल्याएको अध्यादेश जुन छ
हजुर
त्यहीमा केन्द्रित भएर हजुरले समाचार बनाइरहनु भएको छ। अध्यादेश सरकारले सरकार चलाउन अध्यादेश त ल्याउन पाउँछ त? योभन्दा अगाडिका सबै सरकारले ल्याएका छन्, चलाएका छन्।
हजुर
अनि यी राजनीतिक दलहरूले विरोध गर्नुको कारण चाहिँ विरोधको लागि विरोध मात्रै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
उनीहरूले आफ्नै आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने जस्तो यो प्रवृत्ति चाहिँ यो ठिक भएन। यिनीहरू आफू पनि गर्नु नसक्ने, अरूलाई पनि गर्नु नदिने द्वैत चरित्र भएको जस्तो लाग्यो विपक्षी दलहरूको यो मोर्चाबन्दी।
हजुर।
मेरो भनाइ यति नै हो। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट केपी पराजुली जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो अध्यादेश सरकारले ल्याउनु पाउँछ, अध्यादेश ल्याउन पाइँदैन भनेर कहीँ कतै उल्लेख छैन, तर विषय यहाँनिर छ, अहिले करिबन 2/3 नजिकको सरकार छ। 2/3 नजिकको सरकारले अध्यादेश मार्फत सत्ता शासन चलाउनु भन्दा संसद बैठक आह्वान गरेर त्यसबाट जुन विषयमा अध्यादेश ल्याउन खोजिएको छ त्यो विषयलाई संसदमा टेबल गर्न सकिन्छ र छलफलपछि त्यसलाई पारित गर्न सकिन्छ। त्यो गर्यो भने विगतमा अहिले सत्ता सञ्चालनमा बसेकाहरूले अध्यादेशको जसरी विरोध गर्थे, जुन रूपमा खण्डन गर्थे, त्यो खण्डनबाट त कमसेकम उनीहरू जोगिन्थे भन्ने प्रश्न एकातिर छ। हुन पनि एउटा कोणबाट हेर्ने हो भने पक्कै पनि 2/3 सरकार नजिकको सरकार छ, उसलाई कानुन ल्याउनका लागि, पास गर्नका लागि यही अध्यादेशलाई संसदमा प्रवेश गराएर जुन ल्याउनु पर्ने विधेयक छ त्यो विधेयकलाई टेबल गर्न सकिन्छ र सहज रूपमा त्यसलाई पास पनि गर्न सकिन्छ। भलै केही समय लाग्छ, तर त्यसलाई प्रक्रियागत रूपमा ल्याउनलाई वर्तमान सरकारलाई कुनै झन्झट र असहजता छैन। तर सरकार र सरकारमा रहेको दल रासपाले भनिरहेको छ अध्यादेश मार्फत ल्याउँदै गर्दा ती कामहरू छिटो गर्न सकिन्छ, विधेयकका रूपमा लगेर त्यसलाई छलफल मार्फत पास गर्दै जाँदा केही समय लाग्ने भएका कारण अध्यादेश ल्याइएको भनेर दावी गरेको विषय रहेको छ। हामी यो विषय निरन्तर रूपमा उठान गर्दै जानेछौँ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको थियो, यद्यपि उहाँसँगको सम्बन्ध हामीसँग टुटेको छ। हामी अध्यादेशको कुरा गरिरहेका छौँ। अध्यादेशको कुरा गर्दै गर्दा सरकारले ल्याउन लागेको, सरकारले राष्ट्रपतिलाई सिफारिस गरेका अध्यादेश के के हुन् त्यो पहिला बुझ्नुपर्ने हुन्छ, जसमा विश्वविद्यालय सम्बन्धी छ, त्यसै गरी स्वास्थ्य सम्बन्धी छ, त्यसै गरी केही नेपाल ऐन संशोधनको कुरा छ, केही सहकारीको कुरा छ र अर्को संवैधानिक परिषद सम्बन्धी विधेयक छन्। यी विधेयकलाई अध्यादेशबाट ल्याउने तयारीमा सरकार छ र यी विधेयकहरू राष्ट्रपति कार्यालयमा पठाइएको छ। दर्शकवृन्द, यहाँहरूलाई पुनः स्मरण गराउँ, यति बेला सरकारले अध्यादेश मार्फत ल्याउन लागेका विधेयकहरूमा एउटा विश्वविद्यालय विधेयक छ, अर्को स्वास्थ्य सम्बन्धी विधेयक छ, अर्को केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक छ, त्यस्तै गरी अर्को सहकारी विधेयक छ भने अर्को संवैधानिक परिषद सम्बन्धी विधेयक छ। यी पाँचवटा विधेयक दुई पटक गरेर राष्ट्रपतिको कार्यालयमा पुगेका छन्। अर्थात् सरकारले पुर्याएको छ र राष्ट्रपतिले यी पाँचवटा विधेयकहरूलाई अध्ययन गरिरहेका छन्। यी विधेयकहरूलाई अध्यादेशका रूपमा ल्याउने तयारी सरकारको छ। यही विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीच यति बेला बहस छ, सार्वजनिक मञ्चमा बहस छ, बौद्धिक वर्गमा समेत बहस र चर्चाको विषय बनिरहेको छ। हामी निरन्तर यो विषय उठान गर्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सर, इन्दिरा घिमिरे विराटनगरबाट।
इन्दिरा घिमिरे मोरङबाट बोल्नुभयो।
हजुर,
हस् इन्दिराजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो विचार चाहिँ भन्नुपर्दाखेरि अब यो अहिलेको सरकार दुई तिहाईको सरकार छ, सरकारले अडिग भएर रहनुपर्छ कि कोहीसँग त्यो अध्यादेश गर्न यताउता गर्नु किन जानु पर्यो?
हजुर
आफ्नो ठाउँमा अडिग भएर रहनुपर्छ उहाँले, कि उहाँहरूलाई अब के गरौँ र कसो गरौँ भएर उहाँहरूले हरेक विभिन्न बहाना गरेर अब किन यस्तो गर्नुहुन्छ? सोच विचार गरेर अघि बढ्नुपर्छ कि उहाँहरूको त जसरी पनि त्यो अहिलेको सरकारलाई चाहिँ एकदम विफल बनाउन खोजिरहनु भएको छ कि उहाँले सोच्नुपर्छ, अडिग भएर रहनुपर्छ। जनता साथमा छन्, सबैभन्दा ठुलो त जनता हो। अनि एकजना यता यी सुनसरीका यी माटे नेता फेरि बालेनको पछि सरकारको, बालेन सरकारको पछि हात धोएर परेछन्।
हजुर
ए बाबा, सुनसरीको विकास गर न, कति बाढी पहिरोले लगिसक्यो, सुनसरीमा कति खाने पानी छैन, त्यो गर्न छोडेर राजीनामा के तिमीले तिमी पनि तिम्रो पार्टीले जितेको भए त्यस्तै दुई तिहाईमा जनता चुप लागेर तिमीसँगै प्रधानमन्त्री तिमीलाई बनाउने थिए, तिमीलाई चाहिँ रिस डाह किन लागेको? र म त यही भन्छु, सरकारलाई चाहिँ अडिग रहनुहोस्, यो दुनियाँ के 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 योतिर नजानुहोस्, सरसल्लाह लिन पाइन्छ। तर अब अहिले सरकारलाई अलिकति के भने अब ठुलो ठुलो ठाउँमा तिनीहरूकै ती झोलेहरूकै आफन्तहरू छन्, न्यायालयमा भन जता भन, अब यसको लागि जनताले पनि साथ दिनुपर्छ र सरकार अडिग रहनुपर्छ भन्न चाहन्छु सर। नमस्कार।
हस् धन्यवाद। दर्शकवृन्द, हामीसँग इन्दिरा घिमिरे हुनुहुन्थ्यो मोरङबाट। उहाँ भन्दै हुनुहुन्थ्यो सरकारका पछाडि जनता छन्, जनताले नै यति ठुलो जनादेश दिएर सत्ता सञ्चालनको अभिभारा सुम्पिएका छन्, तर अध्यादेश जो विगतमा पनि ल्याइन्थे, विरोध हुन्थे, कोही ल्याएर फेरि फिर्ता गरिन्थ्यो, यहाँसम्म कि दल विभाजनका अध्यादेश रातारात ल्याइन्थ्यो, रातमै दल विभाजन हुन्थे र उज्यालो नहुँदै त्यो विधेयकलाई फेरि फिर्ता गरिन्थ्यो। यतिसम्मका विगतका उदाहरण थिए।
र त्यो उदाहरण र विगतमा अध्यादेश ल्याउँदै गर्दा सबैभन्दा चर्को स्वरमा बोल्थे भने त्यसमध्येका एक पात्र थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो अहिले सत्ताको साँचो उनकै हातमा छ। भलै प्रधानमन्त्री बालेन्द्र शाह छन्, तर सत्ताको ताला चापी आफ्नो मुठीमा राखेर बसेका रवि लामिछाने आज भन्दैछन् आवश्यकताका आधारमा अध्यादेश विधेयकहरूलाई अध्यादेश मार्फत ल्याउन पाउनुपर्छ र ल्याइन्छ। एउटा रुख काट्नका लागि कति धेरै अडचन छन्, जनताका तत्काल गर्नुपर्ने समाधान गर्नुपर्ने विषय छन्, त्यसका लागि अध्यादेश मार्फत विधेयक ल्याउन लागि अर्थात् विधेयकलाई अध्यादेश मार्फत ल्याउन लागि भनेर बचाउ गरिरहेका छन् र यसमा पनि रासपा भित्रै मत विभाजन छ। यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
सर नमस्कार। हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चन्द्रबहादुर तिवारी मेरो नाम, म तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 जितपुर फेदी होइन।
चन्द्रबहादुर तिवारी तारकेश्वरबाट, हजुर आफ्नो विचार राखिदिनुहोस्।
मैले बारम्बार चाहिँ नि फोन गर्छु, मौका परे होला लागेको बेला होइन।
हजुर
पहिला काङ्ग्रेसले चाहिँ नि बहुमत भयो बेला नि एमाले फुटाउन चाहिँ नि विधेयक ल्याए हेर्नु अध्यादेशबाट होइन। अनि पछि कम्युनिस्टहरूले नै लिएर आए हेर्नुहोस्, बेला बेला दुई तिहाईको सरकार भयो भने विधेयक लिएर आउँछन्। यो गर्नु खोजेको के हो तानाशाही? अहिले यो रासोपालाई के दशा लगाएर हो कि यो बोलाएको संसद फिर्ता गरेर अनि किन अध्यादेशबाट चाहिँ नि आफू मन लागि गर्छ? भोलि यिनीहरूको पतनको बाटो हुँदैछ हेर्नुहोस्। यिनीहरूले सुन 200 तोला 300 तोला देखाएका छन् नि।
हजुर
अब अहिले पारदर्शी गरौँ भनेर यिनीहरूले गर्ने होइनन् हेर्नुहोस् है। पछि आम्दानी गर्नको लागि यिनीहरूले ढुकुटीमा धान राख्ने भगाडी खाली हुन्छ नि, त्यस्तै गरे हो कि जस्तो लाग्छ मलाई।
हजुर
तपाईँहरूले अलिकति मिडियाले ध्यान दृष्टि दिएर अब यो गोप्य आफ्नो व्यक्तिगत सम्पत्तिको अब सुन कहाँ छ त भनेर भोलि सरकार उनीहरूकै छ देखाउन भन्ने कुरा आएन। म चाहिँ यो भन्न चाहन्छु हेर्नु, अहिले जति धनीमानी आएको मन्त्रीमण्डललाई मान्ने त मैले जिन्दगीमा देखेको छैन। चप्पल लाएर आएर हात्तीछाप चप्पल लाएर आएर पजेराका सुविधा लिएर काङ्ग्रेसले डुबाइदियो हेर्नुहोस्। यी कम्युनिस्ट भने कमाउनिस्ट रहेछन्, यिनीहरूले नेपालै खाए सिद्ध्याए हेर्नुहोस्। त्यसो भए तपाईँहरूले जति पनि अहिले पढाइमा बिचल्ली र रोइरहेका बच्चाहरू छन् यो सुकुम्बासीको रासन तलब कहाँबाट हुन्छ, बरु हामी नि चन्दा दिन्छौँ, त्यसको लागि सहयोग गर्नु पर्यो।
हजुर
म त्यही नै भन्न चाहन्छु आजलाई। हस्त नमस्कार।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो चन्द्रबहादुर तिवारी, काठमाडौँको तारकेश्वरबाट उहाँ बोल्दै हुनुहुन्थ्यो। उहाँले विचार राख्दै हुनुहुन्थ्यो। उहाँले दुईटा विषय महत्त्वका साथ उठान गर्नुभएको छ। अध्यादेश हो, हिजोकाले दल फुटाउने, दल जुटाउने अथवा आफू अनुकूल राज्य सत्ता सञ्चालन गर्नका लागि जति बेला पनि अध्यादेश ल्याउँथे र त्यो काम गर्थे, अध्यादेश फिर्ता समेत गर्ने गर्थे। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी करिबन 2/3 मत सहित सत्ता सञ्चालनमा पुगेको छ। यसले पनि त्यही बाटो अपनाउँदैछ। यो पतनको बाटो हुन सक्छ, हेक्का रहोस्। संसद बैठक आह्वान गर्ने, राष्ट्रपतिलाई संसद बैठक आह्वानका लागि सिफारिस गर्ने, 2 रात 48 घण्टा बित्न नपाउँदै फेरि संसद बैठक स्थगनको पत्र राष्ट्रपति कार्यालयमा पठाउने र अध्यादेश मार्फत सत्ता सञ्चालन गर्ने प्रयत्न यति ठुलो शक्ति जनताले दिएको शक्तिबाट सञ्चालन भएको सरकारले गर्दैछ। यो कतै उधोगति अर्थात् पतनको बाटोमा त जाँदै छैन, यसो नगरियोस् भनेर उहाँले सचेत गराउनु भएको थियो। र साथसाथै उहाँले सुकुम्बासी बस्तीका नागरिकहरू हटेका छन्, त्यहाँबाट हटाइएको छ, तर त्यहाँ बिचल्ली परेका वृद्ध र बालबालिकाहरूको अवस्था कस्तो छ यतातर्फ ध्यान जाओस्। र अहिलेका मन्त्रीहरू सबैभन्दा धनी मन्त्री देखिएका छन्, 200-200 तोलासम्म सुन देखाइरहेका छन्। तिनीहरूको आय स्रोत के हो त्यो खोजिनुपर्छ, अथवा भकारी खाली गरेर फेरि धनसारमै सम्पत्ति थुपार्ने योजनाका साथ त अगाडि बढिरहेका छैनन्, चनाखो बन्नुपर्नेछ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो।
दर्शकबिन, हामी यही विषय उठान गरिरहेका छौँ र यही विषय उठान गर्दै गर्दा आज मात्रै प्रतिपक्षी दलको बैठक नेपाली काङ्ग्रेसको आह्वानमा बसेको थियो, जहाँ चारवटा दल सम्मिलित भएका थिए भने अर्कोतर्फ सत्ताको दल अर्थात् सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उपलब्ध सांसदहरू सहित संसदीय दलको बैठक सिंहदरबारमै बसेको थियो। एकातर्फ प्रतिपक्षी दलहरूको प्रमुख सचेतक दलका नेताहरूको बैठक एकातिर बसिरहेको थियो भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका उपलब्ध सांसदहरूसँग सभापति रवि लामिछानेले संवाद गरेका थिए र त्यहाँबाट निचोड दुईतिरबाट आफ्नै तर्क अनुसार आएको छ। अर्थात् सत्तामा रहेको दल रासोपाले यी विधेयकहरू अध्यादेश मार्फत ल्याउन आवश्यकता परेको, जो टटकारो आवश्यकता रहेको र तत्काल अध्यादेश मार्फत विधेयक ल्याएर काम गर्नु आवश्यक रहेको र जनतालाई सरकारको अनुभूति दिलाउनका लागि भए पनि यी विधेयक आवश्यक परेका हुँदा अध्यादेशबाट ल्याउन लागि भनेर स्वयं सभापति रवि लामिछानेले अध्यादेशको बचाउ गरेका छन्, सरकारको बचाउ गरेका छन् भने अर्कोतर्फ प्रतिपक्षी दलहरूले यसको विरोध गरेका छन्। हिजो हामीलाई अध्यादेश ल्याउँदै गर्दा आपत्ति जनाउनेहरूले आज सुशासनका नाममा त्यही अध्यादेश ल्याउने यो किमार्थ ठिक छैन र राष्ट्रपतिले यसलाई स्वीकृत गरिनु हुँदैन भनेर उनीहरूले राष्ट्रपतिलाई समेत आह्वान गरेको अवस्था छ। चर्चा यही विषयको छ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते हजुर, नमस्ते। यहाँ पेप्सी कोलाबाट भवनाथ गौतम।
भवनाथ गौतम, हुन्छ, आफ्नो विचार व्यक्त गरिदिनु होला।
हजुर हजुर। अनि अरूभन्दा नि यो सुकुनवासीहरू चाहिँ हुकुमवासीहरूलाई त ठिक भयो।
हजुर,
ती सुकुनवासी बच्चा रुएका छन्, कराएका छन्, ती बिजोग अब त्यो झरी बादलमा कहाँ बसेका छन्, तिनलाई ओतमा राखेर त्यो पहिला तिनीहरूलाई राख्ने ठाउँको ठिक गरेर मात्रै व्यवस्था मिलाउनु पर्ने र भत्काउनु पर्ने। यो अलि हतारमा काम गरे कि नेताहरूले र बिजोग पारे, ती कलिला बालखा बच्चाहरू रोइराखेका छन्, त्यो बिजोग छ। त्यो खानपिन के भयो, कस्तो भयो, सरकारले त्यसको बारेमा अघि तिवारीजीले भने जस्तै तिनीहरूलाई सानो लगाएर तिनीहरूलाई एकवटा टहराहरू बनाएर त्यही भत्काएका टहराहरू लगेर बनाइदिने चाँडै काम गरोस् सरकारले र त्यो हरिबिजोग हेर्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो काठमाडौँको पेप्सीकोलाबाट भवनाथ गौतम हुनुहुन्थ्यो। उहाँले अध्यादेशभन्दा पनि जो बस्तीहरू हटाइएका छन्, जो अनाधिकृत रूपमा बसोबास गरेका बस्तीहरू, जसलाई सुकुम्बासी बस्ती भनेर चर्चाको नामले चर्चाले बोल्ने गरिन्छ, त्यो बस्ती हटाउँदै गर्दा यति बेला काठमाडौँ उपत्यकामा पछिल्लो दुई दिन यता वर्षा भइरहेको छ। समय समयमा वर्षा हुँदै गर्दा त्यहाँ बसोबास गर्नेहरू युवा र तन्नेरीहरूलाई खासै प्रभाव नपरेको हुन सक्छ, तर वृद्ध र बालबालिकाहरूलाई निकै असहज अवस्था परेको छ। केही बालबालिकाहरूले हार गुहार गरेको, रोएको दृश्यहरू समेत हामीले देखाइरहेको अवस्था छ। त्यहाँको वास्तविकता बताउँदै गर्दा ती वास्तविकताको पीडामा रहेकाहरूलाई राज्यले संयन्त्र गरोस् भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, यसै सम्बन्धी हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ। खासमा महानगरले के गरिरहेको छ र महानगरले यो तयारी गर्दै गर्दा यसको विषयमा अन्य व्यवस्थापकीय पाटो कसरी चलिरहेको छ भन्ने एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हामी एकैछिनमा यहाँहरूमा आज राख्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकवृन्द, उहाँ हामीसँग सम्पर्क टुटेको छ, कोही दर्शक हामीसँग हुनुहुन्थ्यो। दर्शकवृन्द, उहाँसँग हामी संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। हामी विशेष गरी सरकारले पाँचवटा विधेयकहरूलाई अध्यादेश मार्फत ल्याउन लागिरहेको छ, जसको लागि राष्ट्रपति कार्यालयमा पठाइएको छ। ती विधेयकहरूमा विश्वविद्यालय विधेयक, स्वास्थ्य सम्बन्धी विधेयक, केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक, सहकारी र संवैधानिक परिषद सम्बन्धी विधेयकहरू रहेका छन्। त्यसलाई अध्यादेश मार्फत अगाडि बढाउनका लागि यति बेला सरकार तयार भएको छ। यसको पक्ष र विपक्षमा यति बेला बहस भइरहेको छन् र यो चर्चा गर्दै गर्दा हामी सुकुम्बासी सम्बन्धीको पनि हामीले चर्चा गरिरहेका थियौँ र सुकुम्बासी सम्बन्धी चर्चा गर्दै गर्दा सुकुम्बासी बस्तीबाट हटेका नागरिकहरूलाई महानगरपालिका अथवा काठमाडौँ महानगरपालिकाले कसरी व्यवस्थापन गरेको छ र उपत्यका प्राधिकरणले यसको व्यवस्थापनको पाटो कसरी गरिरहेको छ भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट।
सरकारको निर्णयसँगै हटाइएको सुकुम्बासी बस्ती व्यवस्थापन र खाली गरिएको जमिनको उपयोगबारे देशभर बहस चुलिएको छ। सरकार र स्थानीय तहले व्यवस्थापनको काम अगाडि बढाएको दावी गरिरहँदा प्रभावित नागरिक भने असन्तुष्ट देखिएका छन्। लामो समयदेखि सरकारको टाउको दुखाइ बनिरहेको सुकुम्बासी बस्ती व्यवस्थापनमा वर्तमान सरकारले एक कदम बढाएको छ। सरकारले सुकुम्बासीको पहिचान, दर्ता र पुनर्स्थापना प्रक्रियालाई प्राथमिकतामा राखेको छ भने अवैध रूपमा अतिक्रमण गरिएका जमिन खाली गराउने काम पनि सँगै भइरहेको छ। खाली गराइएका जमिनको व्यवस्थापनका लागि पुनः अतिक्रमण हुन नदिन सुरक्षा व्यवस्था समेत कडा पारेर सरकारले हटाइएका स्थानको सरसफाई र बाँकी रहेका बस्ती हटाउने कामलाई निरन्तरता दिइरहेको छ। अब सरकारले दिगो योजना बनाएर सुकुम्बासीलाई व्यवस्थित गर्दै उनीहरूको जीवनस्तर उठाउने र बालबालिकाको शिक्षालाई समेत प्राथमिकतामा राखेर खाली गरिएका जमिनमा पार्क निर्माण लगायत पर्यटकीय स्थलसँगै महानगरलाई सुन्दर बनाउने योजना रहेको प्रवक्ता मानन्धरको भनाइ छ।
विशेष गरिकन बिहानको चाहिँ मर्निङ वाक र इभिनिङ वाक, ज्येष्ठ नागरिकहरूको लागि पार्क, बालबालिकाहरूको लागि पार्क र चाहिँ बागमती र चाहिँ मनोहरा खोलालाई चाहिँ सुरक्षित हुने गरिकन र चाहिँ त्यसलाई चाहिँ संरक्षण हुने गरिकन चाहिँ त्यहाँ चाहिँ पार्कहरू निर्माण गर्ने गरिकन चाहिँ अगाडि बढ्छ। र स्वाभाविक रूपमा अहिले चाहिँ काठमाडौँ भ्याली जुन चाहिँ पोल्युटेड भइरहेको अवस्था छ र खोलाहरू चाहिँ दूषित भइरहेको अवस्था छ, त्यो खोला र चाहिँ महानगरलाई चाहिँ दूषित हुने खालको चाहिँ जुन गतिविधि भइरहेछ र त्यहाँ बन्ने अबको ग्रिनरीबाट चाहिँ त्यो हरियालीबाट चाहिँ दूषित पनि घटिने र पोल्युसन पनि घट्ने र चाहिँ महानगरको सौन्दर्य बढ्ने चाहिँ गर्ने गरिकन चाहिँ त्यहाँ चाहिँ कुनै पनि स्थायी संरचना बन्दैन र त्यहाँ हरियाली मात्र हुने गरिकन चाहिँ नयाँ कामहरू चाहिँ गर्छ त्यहाँ।
सरकारको निर्णयसँगै देशव्यापी अभियानमा वास्तविक सुकुम्बासीको व्यवस्थापन र शिक्षा, स्वास्थ्य तथा खानपिनमा सरकारले योजनाबद्ध काम गरिरहेको दावी गरेको छ। यस्तैमा बस्तीबाट उठाइएका सुकुम्बासी विष्णुबहादुर तामाङले सरकारले सिंगो सुकुम्बासी बस्तीहरू खाली गराउँदा आफूहरूले मात्र चित्त दुखाएर केही नहुने बताएका छन्। सरकारले गरेको कामलाई सम्मान गर्दै अब अरू विकल्प नभएको अवस्थामा आफूहरूको उचित व्यवस्थापनमा सरकारले काम गर्नुपर्नेमा उनले जोड दिए।
अलिकति गरिबहरूलाई अलिकति ऊ बस्दाखेरि चाहिँ अलिकति राम्रै अलिकति व्यवस्था गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यही त हो, जग्गा हुनेलाई चाहिँ अब त्यो कुरा भयो होइन। अब जग्गा नहुनेलाई त अलि व्यवस्थित ठाउँमा लगेर अलिकति व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। अब खासै अब यहाँ अलिकति सुविधा बस्नलाई चाहिँ व्यवस्था गरिदिएको छ। अब सरकारले चाहिँ अब के गर्ला कि भन्ने चाहिँ एउटा आशा छ। अब भत्काउनु भत्काइहाल्यो अब होइन। अब त्यही त, अब सरकारले अलिकति हेरिदियोस् होइन, राम्रो अलि हुनेलाई अलि नहुनेलाई चाहिँ अलिकति व्यवस्थित गरिदिए हुन्थ्यो।
उनले सरकारको निर्णयका अगाडि आफूहरूले मन अमिलो बनाउँदै पनि स्वागत गर्नु परेको जिकिर गरे। सरकारले सिंगो सुकुम्बासीहरूलाई हटाउँदा आफूले मात्र चित्त दुखाएर केही नहुने भएकाले सरकारले गरेको कामलाई सम्मान गर्दै अगाडि बढ्नुको विकल्प नभएको तामाङको भनाइ छ। यसैबीच अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका इन्जिनियर दिपेन्द्र कुमार शाहले आजसम्म पहिचान गरेका विवरण अनुसार सुकुम्बासीहरूको उचित व्यवस्थापनसँगै स्वास्थ्यको समेत निगरानी गरिरहेको दावी गरे।
उहाँहरूलाई हामीले विभिन्न ठाउँमा व्यवस्थापन गरेका छौँ। केही जसको साथीभाइ छ, आफन्त छ, त्यसमा नै धेरैजना गएका छन्। अब जसको कुनै उपाय छैन, अब उहाँहरूलाई हामीले राधा स्वामी सत्सङ्ग किर्तिपुरमा र केहीलाई गङ्गबु आसपासका होटलहरूमा राज्यकै खर्चमा उहाँहरूको उचित बसोबास र खानपानको व्यवस्था हामीले गरेका छौँ। महानगरपालिकाको स्वास्थ्य टोली पनि थियो, आएका जम्मैको स्वास्थ्य परीक्षण गरेर अब बिरामी छ भने उहाँहरूलाई इनिसियल ट्रिटमेन्ट पनि गरेका छौँ त्यहीँ। र एउटा सख्त बिरामी पनि थिए, उहाँलाई हामीले सुनधाराको होटलमा एकजना बिरामी र तीनजना कुरुवा सहित पनि व्यवस्थापन गरेका छौँ।
सुकुम्बासी बस्ती व्यवस्थापन र खाली गरिएका जमिनको उपयोगबीच सन्तुलन कायम गर्नु अहिलेको प्रमुख चुनौती बनेको छ। प्रभावित नागरिकको पुनर्स्थापनासँगै सार्वजनिक जमिनको संरक्षण कसरी हुन्छ भन्ने विषय अब बहसको केन्द्र बन्दै गएको छ। सरकारको नीति र प्रभावित नागरिकको मागबीच सन्तुलन कायम गर्न सके मात्र दीर्घकालीन समाधान सम्भव हुने देखिन्छ। ग्लोवल टेलिभिजन।
दर्शकबिन, हामीले यहाँलाई देखाइएको यो रिपोर्ट थियो। काठमाडौँमा जसरी पछिल्लो 4 दिन यता सुकुम्बासी बस्तीहरू, अनाधिकृत रूपमा बसेका बस्तीहरू हटाइएको थियो, तिनीहरूलाई व्यवस्थापन कसरी गरिरहेको छ काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले यिनीहरूको व्यवस्थापन गरिरहेको छ। व्यवस्थापनको पाटो कस्तो छ र उनीहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामीले रिपोर्ट तयार पारेका थियौँ। यो रिपोर्ट हामीले यहाँहरूमाझ राख्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको परिचयसहित आफूले राख्न चाहेको विषय राखिदिनु होला।
हजुर, म पाल्पा रन्नता भट्टराई, पाल्पा नगरपालिका वार्ड नम्बर 1 हो मेरो घर।
नम्रता भट्टराई, पाल्पाको तानसेन नगरपालिका 1।
रन्नता भट्टराई हो म।
हजुर
अनि यो सबै बिचल्ली देख्दा, जनताको बिचल्ली देख्दा वा अब जनताले नै हो, अब सबैले जनताले पठाएको कुरा हो। जनतालाई को गरिब को धनी को कस्तो छ, यो तातै काम जल्दै मरम भयो। यो सरकारको बर्खाको माछा पानी आउँछ, बाँस कहाँ घाँस कहाँ, बिचल्ली गराउन यो 6 महिनापछि पुरा चेक गरेर कसको चाहिँ सम्पत्ति भइ भइ गरेको छ, कसले नभएर गरेको छ, त्यो 6 महिनासम्म चेक गरेर बल्ल यो भत्काउनु पर्ने हो। बर्खा माछा सबैको बिचल्ली गर्दा यो मलाई बैराग लागेर भनेको हजुर।
हस् धन्यवाद,
अनि यो चाहिँ राम्रो साह्रै उ गर्नु पर्यो जनताले।
हस् धन्यवाद, धन्यवाद। दर्शकबिन, हामीसँग पाल्पाबाट नम्रता भट्टराई जोडिनु भएको थियो, रम्नता भट्टराई जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो अहिले सुकुम्बासी बस्तीहरू अथवा अनाधिकृत रूपमा बसोबास गरिरहेको त्यो बस्तीहरू खाली गराइएको छ। त्यो बस्ती खाली गर्दै गर्दा त्यहाँको जुन दृष्टान्त देखिएको छ, त्यहाँको जुन अवस्था देखिएको छ, त्यहाँबाट विस्थापितहरूको जुन अवस्था छ त्यो निकै दयानक अवस्था भइरहेको अवस्था छ। यसलाई कमसेकम राज्यले हतार नगरेर 6 महिनापछि तिनीहरूलाई निश्चित ठाउँमा बसोबासको व्यवस्था गरेर खानपानको व्यवस्था गरेर गरिदिएको भए राम्रो हुन्थ्यो। त्यो दया लाग्दो त्यो अवस्था देख्दा आफूलाई यो विषयले निकै प्रभाव परेको, त्यो पीडा बोध भएको र सरकारले यो वर्षा आउँदैछ यसपछि यो प्रक्रिया थालेको भए राम्रो हुन्थ्यो। बिचल्लीमा यो बस्तीका परिवारहरू पर्ने थिएनन्, यो बस्तीका नागरिकहरू पर्ने थिएनन् भनेर उहाँले सुझावको रूपमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी निरन्तर रूपमा अध्यादेशको चर्चा गरिरहेका थियौँ र अध्यादेशको चर्चा अब हामी केही बेरमा सत्तापक्ष र प्रतिपक्षका नेताहरूको अभिव्यक्ति राख्नेछौँ। त्योभन्दा पहिला कोही दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकवृन्द, हामी कोही दर्शकसँग संवादमा जोडिने प्रयत्न गरिरहेका थियौँ, भलै उहाँसँगको संवाद टुटेको अवस्था छ। हामी यहाँहरूका विचार पनि राख्ने प्रयत्न गर्नेछौँ, यहाँहरूका विचार सुन्नेछौँ, यहाँहरूका सुझाव सल्लाह वा यहाँको स्थानीय तहमा अथवा यहाँ बसोबास गरिरहेको स्थानमा केही समस्याहरू परिरहेका छन्, ती समस्याहरू समाधानका लागि तपाईँको स्थानीय र प्रदेश सरकार र केन्द्र सरकारको ध्यान पुगिरहेको छैन भने त्यतातर्फ ध्यान आकृष्ट गर्नका लागि हामी पनि पहल र प्रयत्न गर्ने यहाँहरूलाई जानकारी गराउँछौँ। र यसैबीचमा अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ र त्यसपछि हामी अध्यादेशको चर्चा र विधेयकहरू ल्याउन जुन अध्यादेश मार्फत ल्याइँदैछ यो विषय चर्चा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। दर्शकवृन्द, यहाँहरूले हामीसँग टेलिफोन संवादमा कुराकानी गर्दै गर्दा यहाँहरूले टेलिभिजनको साउन्डलाई म्युट गरिदिनु होला अथवा भल्युम सानो गराइदिनु होला। यो गर्यो भने तपाईँ हामी बीचको संवादलाई सहजता आउँछ, जो आम दर्शकलाई सहज रूपमा हेर्न र यहाँहरूका विचार, समस्या अथवा आफूले राख्न चाहेको विषय सहज ढङ्गले राख्न सक्नुहुनेछ। तपाईँ र हामी बीच गरिरहेको संवाद तपाईँको टेलिभिजनसम्म पुग्दै गर्दा केही सेकेन्ड ढिलो हुन सक्छ अथवा केही अगाडि र केही पछाडि हुन सक्छ, जसका कारण यहाँले टेलिभिजन सेटमा हेरेर संवाद गर्दै गर्दा संवादमा असहजता आउँछ, जसका कारण यहाँहरूले टेलिभिजनको साउन्ड म्युट गरिदिनु होला अथवा भल्युम सानो गरिदिएर टेलिफोनमा कुराकानी गरिदिनु भयो भने सहज हुन्छ। यो कार्यक्रम प्रत्यक्ष रूपमा फेसवुक लाइभ र युट्युबमा पनि हामी प्रसारण गरिरहेका हुन्छौँ। त्यसमार्फत यहाँहरूले पुनः आफूले दिएको विचार अथवा आफ्नो सुझाव सल्लाह पुनः यहाँले सामाजिक सञ्जाल फेसवुक मार्फत अथवा युट्युब मार्फत समेत यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो जीवन पौडेल, झापा बुधबारे,
जीवन पौडेल झापा धुलाबारीबाट भन्नुभयो,
झापा बुधबारे 1 नम्बर।
बुधबारेबाट। हस्, आफ्नो विचार राखिदिनुहोस्।
हजुर हजुर हजुर, अहिले जुन सरकारले हाम्रो अध्यादेश ल्याइरहेको छ हजुर,
हजुर,
अब हिजो पनि हाम्रो अध्यादेश त नेकपा एमाले पनि ल्याएको थियो, नेपाली काङ्ग्रेस पनि ल्याएको थियो होइन। अहिले जनताले पुरा दुई तिहाईको मत दिएर चाहिँ सरकारमा पुर्याएको छ। सरकारले आफ्नो दृढताका साथ आफूलाई चाहिने जे कुरा आवश्यक छ त्यो कुराहरू ल्याएर सरकारलाई दिनुपर्ने डेलिभरी दिँदाखेरि भरपुर जनताले मत दिएर पठाएको छ।
हजुर,
अब तपाईँको जुन सुकुम्बासीको कुरा छ, सरकारले जुन सुकुम्बासीहरू निकालेको छ, यथार्थ सुकुम्बासीहरूलाई सरकारले क्षतिपूर्ति सहित र उपचार सहित राखेको छ। र यो तपाईँको जुन तानाशाही छ चाहिँ अरू हाम्रो चाहिँ काङ्ग्रेस एमालेका पार्टीका व्यक्तित्वहरू अथवा पार्टीका नेताहरूले जुन काम गर्नलाई चाहिँ असहज पुर्याइरहेका छ, उहाँहरूलाई असहज नपुर्याइकन काम गर्नलाई राजसभाले दृढताका साथ काम गरे हुन्छ भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो झापाको बुधबारेबाट जीवन पौडेल हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो जसरी सरकारले अध्यादेश मार्फत सत्ता सञ्चालन गर्न लागेको छ, अध्यादेश ल्याउँदैछ, जसलाई राष्ट्रपति कहाँ पठाइएको छ भनेर जुन चर्चा भइरहेको छ, यसलाई प्रतिपक्षी दलहरूले जसरी विरोध गरिरहेका छन्, उनीहरूले विगतमा के गरे त्यो पनि स्मरण गर्नुपर्छ। विगतमा उनीहरूले पनि अध्यादेश ल्याएका हुन्, अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गरेकै इतिहास प्रशस्त उदाहरण छन् र अहिले रासपालाई जनताले विश्वास गरेर सत्ता सुम्पिएको छ, भारी जनमत प्रदान गरेको छ। रासपाले ढुक्कसँग काम गरोस्, चाहे अध्यादेश मार्फत अथवा के मार्फत, संसद मार्फत नै किन नहोस्, तर जनताका काम ढुक्क साथ रासपाले गरोस् भन्ने उहाँको आफ्नो विचार। साथसाथै उहाँले सुकुम्बासी बस्तीहरू हिजो कसरी बसालिए र आज सुकुम्बासी बस्ती खाली गर्दै गर्दा केही त्यहाँ समस्या छन् भने ती समस्याहरू समाधान गरिनुपर्छ अथवा वास्तविक सुकुम्बासीहरूलाई स्थानान्तरणको कुरा, बसोबासको कुरा गरिनुपर्छ, तर सरकारले जुन शैलीमा काम गर्दैछ निर्धक्कका साथ गरोस् भन्ने उहाँले अपेक्षा व्यक्त गर्नुभएको थियो। अध्यादेशका बारेमा सरकारको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बचाउ गरेको छ र यसका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले अभिव्यक्ति पनि दिएका छन्। अबका क्रममा रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको यो भनाइ सुनौ।
सरकारले गर्ने काम एउटा चाहिँ एउटा यो आइसियुमा अथवा चाहिँ इमर्जेन्सीमा लिएर जानुपर्ने हिसाबको चाहिँ कुराहरू छ भने त्यही अनुसारकै ट्रिट गरेर जानुपर्छ। अब अहिले अध्यादेशसँग सम्बन्धित कुराहरू पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गरेर ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्, प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ, सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्। तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। सडकको बिचमा छ त्यो रुख, होइन, त्यसले दुर्घटना चाहिँ दर्जनौँ चाहिँ घटाइसक्यो। त्यस्तो चिजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा यसरी तयारी गरेर गरेको छ। तर अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। नियत सफा छ र छरितो काम गर्नुपर्ने होइन, एउटा ओपिडीमा लाने विद्यार्थीलाई के अरे चाहिँ बिरामीलाई चाहिँ हामीले ओपिडीमै लान पर्यो र ओपिडीको सन्दर्भमा चाहिँ भोलि खुल्न सक्छ, पर्सि खुल्न सक्छ भन्ने हुने भयो। तर इमर्जेन्सीमा लानुपर्ने चाहिँ बिरामीलाई चाहिँ इमर्जेन्सीमै लानु पर्यो, ओपिडी खुल्छ अनि त्यहाँ लिएर आऊ भन्ने हिसाबमा हुनु भएन भन्ने हिसाबको एउटा दृष्टिकोणबाट छिटो गर्नुपर्ने। अब अहिले चाहिँ विशेष गरी सहकारी पीडितहरूको रकम चाहिँ भुक्तानीको सन्दर्भमा छ होइन, त्यो सँगसँगै अब विभिन्न चाहिँ यो संवैधानिक नियुक्तिहरू गर्ने सन्दर्भमा छ। यो धेरै चिजहरूमा एउटा फास्ट ट्र्याकबाट गर्नुपर्ने कुराहरूलाई अल्झाएर लामो समय राखेर कानुन निर्माण गरेर अनि त्यो मार्ग मार्फत जाँदाखेरि जुन एउटा विलम्ब हुन्छ राज्य सञ्चालनमा, त्यो विलम्ब नहुने गरी चाहिँ गरेको छ। सदन पनि अब चाहिँ तयारी भइराखेको छ, सदनको पनि छिटै नै सूचना आउँछ।
दर्शकवृन्द, सत्तारूढ दलले अध्यादेशको बचाउ गर्दै गर्दा अर्थात् फास्ट्यागबाट अध्यादेश ल्याउनु पर्ने बाध्यता छ र जनताका समस्या समाधान गर्नुपर्नेछ, जसकारण अध्यादेश मार्फत विधेयकहरू ल्याउन थालिए, विधेयकहरू अध्यादेश मार्फत ल्याउन थालिएको भनेर दावी गर्दै गर्दा यता प्रतिपक्षी दलहरूले भने सरकारले संसद छल्ने उद्देश्यका साथ अध्यादेश ल्याएको आरोप लगाउँदै अध्यादेशहरूलाई तत्काल फिर्ता गर्नुपर्ने माग गरेका छन्। आज सिंहदरबारमा नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा प्रतिपक्षी दलहरूको बैठक बसेको थियो र त्यो बैठकले यस्तो निर्णय गरेको छ। राष्ट्रपतिलाई ती अध्यादेशहरू स्वीकृत नगर्नका लागि समेत उनीहरूले आग्रह गरेका छन्। अबका क्रममा नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेको यो भनाइ सुनौ।
सङ्घीय संसदमा रहेका हामीहरू प्रतिपक्षी दलका नेता र प्रतिनिधिहरू बसिकन अहिले चाहिँ नि राज्यले जसरी अगाडि बढ्ने कोसिस गरिराखेको छ त्यस विषयमा हाम्रा केही कन्सर्नहरू यहाँनिर व्यक्त गरेका छौँ। हाम्रा गम्भीर यो कन्सर्न छ र त्यो कुरो म यहाँनिर यो हाम्रो संयुक्त रूपमा चाहिँ हामीले सार्वजनिक गरेको यो विज्ञप्ति म तपाईँहरूलाई वाचन गर्दैछु। आज मिति 2083 साल वैशाख 16 गते नेपाली कङ्ग्रेस संसदीय दलका नेता माननीय श्री भीष्मराज आङदम्बेको अध्यक्षतामा नेकपा एमाले संसदीय दलका नेता माननीय श्री रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय श्री युवराज दुलाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि माननीय श्री सरस्वती लामा संलग्न विपक्षी दलहरूको संयुक्त बैठक बसी निम्न बमोजिमका निर्णयहरू भए गरिएको छ। निर्णयहरू: 1. नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ भनेर हामीले त्यो चारवटा बुँदामा हाम्रो चाहिँ कन्सर्नहरू व्यक्त गरेका छौँ। यसमा चाहिँ नि भीष्मराज आङदम्बे नेता नेपाली कङ्ग्रेस संसद दल, रामबहादुर थापा बादल नेता नेकपा एमाले संसद दल।
दर्शकवृन्द, यसरी सरकारले ल्याउन लागेको अध्यादेशका विषयमा पक्ष र विपक्षमा चर्को बहस भइरहेको छ। सत्तारूढ दलले यसको बचाउ गरिरहेको छ, आवश्यकता ठानिरहेको छ। प्रतिपक्षी दलहरूले संसद छल्ने प्रयत्न भन्दै राष्ट्रपतिलाई यी अध्यादेशहरूलाई स्वीकृत नगर्नका लागि समेत आह्वान गरेको अवस्था छ। काठमाडौँमा भारी वर्षा भएको छ। सुकुम्बासी बस्तीका नागरिकहरूलाई यति बेला सङ्कट समेत आइरहेको अवस्था छ। भलै महानगर र सम्बन्धित निकायले संरक्षण गरेको दावी गरिरहेको छ। यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।